ओ ग्याङ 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 ग्याङ, ल ग्याङ ग्याङ केटा हो, ल ग्याङ ग्याङ।
के भन्नुभएको त्यसले? हामी गरे हामीसँग टाँसिन आइसक्यो अरे, के नगर्ने गरे अनि हामीलाई मार्थ्यो भने हामी के गर्ने? ठाउँको ठाउँ बेहोस्।
हामीसँग के टाँसिन आयो भने चित्त,
त्यो चितुवाहरू अनि बाँदरहरू त्यो यसो नपिट्ने रे के, त्यसलाई नपिट्ने रे।
ए हामीसँग जोल्टिन आयो भने हामी चाहिँ छोडिदिनु अरे, के नगर्ने, लात्तो नहान्नु अरे, नपिट्नु अरे, अनि मतलब हामीलाई मारिदियो नि भयो।
हामीलाई मार्दै पनि गयो रे।
ए तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसको बारेमा? बाँदरहरू चितुवाहरू आयो भने के गर्ने?
म केही भन्न चाहन्न, म केही भन्न चाहन्न।
हँ, त के भन्छस् हौ? के भन्दिनस् त पनि?
म पनि केही भन्दिनँ, के भन्नु,
बरु मान्छे मर्ने
म पनि केही भन्दिनँ, आयो भने चुप्प लगाएर सुतिदिन्छु, मरेको नाटक गर्छु, त मरेछ भन्छ छोडिदिन्छु।
छोडिदिन्छ।
सबैले यस्तो पालना गर्नु पऱ्यो क्या। यी यो फोहोर टिपेर ल्याउनु भएको हो?
हामीले खाएको फोहोर भन्नुभयो त।
ए हो हो हो, हजुरको शुभ नाम के हो भनिदिनु न एकछिन सिस्टर। तपाईँ कस्तो ज्ञानी मान्छे हो त, मैले यहाँ झन् तपाईँलाई मैले मेरो भ्लगमा लिएको यस्तो यस्तो नेपालमा यस्तो भाइ भाइ यस्तो चेलीहरू पाउनु भनेको माथिबाट शिवजीले निधारमा त्यो हो हो कि होइन भन्नु त? हो, यति धेरै ज्ञानी हुनुहुन्छ रहेछ बा। CMG studio, CMG
तल गएर हामी माथि पुगेर आयो भने हामीलाई स्ट्रङ वा छिट्टो पुगेर आयो भन्छन्।
बुझ्नुभयो? उसले के भनेको, तलबाट चाहिँ के सोध्छ अरे, हामी छिटो पुगेर आयौँ भन्छ अरे। यत्रको छिटो 3 घन्टा त 4 घन्टा भइसकिसक्यो, माथि नै पुगेको छैनन्। कति हाँस्नु मासलाहरू अहिले भत्की भत्किन्छ होला। के भन्छ हौ, बुझ्छु त भन न। के भएको साथी जाँदैन मेरो?
त्यहाँ सर्प थियो।
अहिले मार्छु मा कसम मेरो साथ म त भूत भने चाहिँ ला डराउँछु क्या। ओए मने, यो त कहाँ एक्लै कुद्दैछ त। सो हेलो गाइस, नमस्ते अनि welcome to my YouTube channel. आज पनि सुमन सुब्बा तपाईँहरूको अगाडि उपस्थित भइसकेको छ। आज चाहिँ म लगायत मेरो स्टुडेन्ट कता हो? ए यता चाहिँ हो। ए हामीले बाटो बिर्सेछौँ, छ्या के गफमा फेरि यता चाहिँ हो, हामी त यता हो। ए बाटो बिर्सेर उताबाट यता रहेछ बाटो, छ्या। ल हामी चाहिँ बाटो बिर्सेको अवस्था हो। बाटो बिर्सिनु भएन?
भएन।
मैले के इन्ट्रोडक्सन गर्दै थिएँ, म चाहिँ सुमन सुब्बा हो, अनि म सुमन सुब्बा, अनि यो चाहिँ मणिकुमार तामाङ कता हो? अहिले त यता आएछ नि, यो गिम्बलै बिग्रियो क्या हो। यो चाहिँ मणिकुमार तामाङ हो। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो रुम छेउको बहिनीहरू हो, हाम्रो रुम पार्टनर मनिषा बस्नेत, मनिका बस्नेत।
मनिका बस्नेत, मनिका बस्नेत
अनि आज चाहिँ हामी चाहिँ यो के भन्ने ठाउँ हो थाहा छैन, यो के परे माछा पोखरीको रानीवनमा हामी रानी खोज्न आएको छौँ।
जाने भने
त्यसै गरी हामीले बाटो सुरुमै झन्डै बिर्सेर हामी उल्टो उल्टो गएको थियौँ। अब तपाईँहरूलाई पनि देखाइदिन्छु। आज चाहिँ हामी के अरे उकालो चढ्न आएको छु। तपाईँहरूलाई म पछाडिपट्टिको सिन पनि देखाइदिन्छु, ल हेर्नु है। ल पछाडिपट्टिको सिन चाहिँ यही हो होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हामी उकालो चढिरहेछौँ, एकदम राम्रो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा। ल
2 घन्टा
2 घन्टा त छिटो हिँड्नेलाई। ल यो चाहिँ है यस्तो ठाउँ छ, एकदम बबाल छ ठाउँ त, कस्तो राम्रो सिन आएको हेर्नु नि है। ल तपाईँहरूलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो।
एकदमै राम्रो।
राम्रो लागेछ?
हजुर हजुर, बबाल
बबाल?
बब्बाल।
ओ मणिकुमार तँलाई कस्तो लागिरहेछ भन्दैन?
राम्रो भनिदिनु।
मलाई त अब खोइ कस्तो कस्तो लागिरहेछ, बाङ्गो बाङ्गो लागिरहेछ।
बाङ्गो बाङ्गो ए बाटो यता रहेछ।
उहाँ आफै बाङ्गो हुँदै हुँदै जानु भएको छ।
आ 2 घन्टाको बाटो त हिँड्नु सकिन्न क्या हो यो ठाडो उकालोमा।
भरे ओह्रालो झर्दाखेरि चाहिँ अनि
अब फेरि 2 घन्टा भनेपछि 1:30 भयो भनौँ है। हामी त सायद फर्किने बेला पुग्छौँ जस्तो लाग्छ।
आमामामा
5 बजी फर्किने भन्नुभएको थियो है।
5 बजेभित्र टिकटमा त्यही छ। यी यस्तो छ, उहाँ अगाडि पनि जाँदै हुन्छ मान्छेहरू। यहाँ जान्छ 100 रुपियाँ टिकट हो पर पर्सन। उफ कसम हिँड्नु नसक्ने मान्छे त नआउँदा हुन्छ। तपाईँले क्यामेरामा यस्तो देख्नुभयो होला, यहाँ त ठाडो उकालो छ यो त। कस्तो भयो अरे?
एकदमै खुट्टा दुख्यो।
अहिले हजुरको यो देखेर नि आउँछ ऊहरू के अरे त्यो के अरे त्यो के बाघ अनि त्यो बाघ के हो त्यसको नाम,
बाघ बाँदर।
बाँदर आउँछ।
बाटो लडाइँ भन्नु कमेडी गर्नु न।
आमामामा कमेडी गर गर केटाकेटी हो।
ल तिमीहरूसँग गएर बनाउँछु।
आया तपाईँले गीत गाउनुभएको छ मेरे दिलको
गीत बजाइदियो।
कपिराइट आउँछ, नबजाउनु। ओ my God, कसम बोकै मलाई भन्नु थालिसक्यो। मान्छेको हालत यस्तो भइसक्यो।
यसले झन् यस्तो लगाएको छ, यस्तो गर्मी होला होइन, जाडो
ओ my गड, कसम लास्ट जाडो भइसक्यो।
कति चिसो हावा आएको है।
हाम्रो अगाडि पनि कतिजना हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ। आमा, कस्तो अनुभव भइरहेछ हौ।
सल्यानको भाषा बोल्न दिदी,
कुन भाषा अरे, कस्तो हुन्छ भने त पर्खी भन्दा के भन्छ
सल्यानको भाषा। ओइ पङ्क के भन्छ, ओइ रोक्न, यसलाई आउँछ कि पुरा मलाई आउन राम्रोसँग बोल्नु, मलाई पनि आउन।
हो? तपाईँलाई आउँछ होला, बोल्नु न।
एकदम प्योर एकदम सल्यानी। अब के हो त्यो माथि मुखी, अब चस्मा रहेछ
मान्छे खोइ के खोइ चस्मा।
त्यो लगाएर नक्कली बाँस लगाएको भने
ए हाम्रो बहिनीहरू, म र मनकुमारको हालत यहाँ।
ब्याग बोक्नु न झन्।
आमा आमा आमा, त्यो ब्यागमा खजना छ तर म बोक्नु सक्दिनँ।
मसँग खजनाको नक्सा छ
हजुरलाई गाह्रो भएको छ भने म बोकिदिन्छु।
त्यो पानी खोलेर खाऊँ मलाई।
नि, चढौँ न सम्ममा।
लास्ट हिमाल चढेको अनुभव हुन्छ तपाईँहरूलाई, हिउँ नभए पनि हो कि होइन भन्नु त?
हो हो हो, भइरहेछ मलाई।
हिमाल चढेको अनुभव हुन्छ कि हुँदैन? हो हो, तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ भन्नु न? हिमाल चढेको भएको छैन?
बस्नु न नै उकालो चढेको
भएको छैन?
के छ अहिले हामीलाई पुग्ने अरे?
कसले? उसले?
लिनु पानी खानु दाइ,
पानी भने होइन, डिउ हौ डिउ।
पानी खानुपर्छ हौ।
होइन डिउ खानु छ, पानी त अघि खाएको त। मुख गुलियो बनाऊँ न। कस्तो क्युट आएको हेर्नु त। तपाईँ क्युट आउनु भएको छ।
लिनु यो पानी खानु।
अँ उयो को खाने? के खोल्नु त यो
यो कोक होइन नि, फेन्टा हो नि।
फेन्टा हो। ल हेर्नु यो डाँडा।
एउटा मात्रै फ्यान्टा ल्याएको
अँ ल हेर्नु यत्रो
खोलिँदैन नि।
देऊ मैले
डाँडा हेर्नु त।
यो राख्नु, यो कसले खान्न रे?
कहाँ बबाल, यस्तो बबाल छ है यो सिन। सिन चाहिँ बबालै हो।
वाह वाह क्या दामी।
अनि सिनसहित मेरो क्यामेरा पनि बबाल नै हो,
कमेन्ट गर्नु कि हल्का
क्यामेरा सहित गिम्बल पनि बबालो, मान्छे पनि बबालो होइन।
गिम्बल पनि बबाल हो, मान्छे पनि बबाल हो।
मैले बोल्यो भने मेरो बुझ्दै बुझ्दैन।
के भन्दा कि बोल्न कि हल्का कल्याणी कल्याणी होइन कि सल्यानी,
ए कल्याणी भाषा बोला बोला, कुन भाषा रे? ए सल्यानी भाषा बोला बोला।
काठमाडौँमा आएर सल्यानी अस्ति के बोल्ने?
ए जङ्गल बिचमा सल्यानी एउटा गीत गाइदिनु नि। ए बरे बाबाले सोध्लान् नि खोइ छोरी भन्लान्, जङ्गलतिर गयो भनिदिनु आमैले सोध्लान्।
सल्यान सल्यान राम्रो शारदा सल के हो के गाना भुलिहालेँ।
के हो भन्नु न, भन्नु
अनि तिमी सङ बजाएर अलि माथि गरौँलाई।
जाउँ न, चढौँ न माथि।
न। तिमी राम्रो, तपाईँ भनिदिनु त तिमी राम्रो।
मुहारै झलाला
अँ वाह वाह।
वा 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 वा, त्यस्तो चाहिँ रहेछ नि त कुरो। वा वा अरे नि त। खोइ हौ खाने भनेको, खोल्नु त, यो खोल्नु न,
ए लिनु त खोलिसकेँ। अब यहाँ मात्र हाते त
उल्टो भयो क्या हो।
बाबा कटारा 5 मिनट डल्लै यो छ नि कटारा रे।
एउटा बिच बाटोमा रोक्छ होला है।
हे 2 घन्टा भनेको not a joke, seriously too much long way. मैले इङ्ग्लिस बोलेको यस्तो पो हुन्छ त है।
के हाँसाउनुहुन्छ दाइ हजुर?
मिल्यो कि मिलेन भन्नु न लास्टमा।
मिल्यो कि मिलेन गाइजहरू कमेन्ट गरिदिनु।
मिलेन मिलेन।
मिलेन? ओ मेरो डिटेल सबै दिएको छ नि त्यहाँ तल, फेरि लड्नुहुन्छ है धेरै, छेउछेउ नहिँड्नु नि।
ओए झन् हामी आफ्नो एक्सिडेन्ट गराएर जाउँ।
आफै एक्सिडेन्ट गरेर जाने अरे।
सबै दाइको जिम्मा हुन्छ होइन र?
उयोमा रुखमा टाउको पटक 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 पारेर।
अँ कस्तो रे पटक पटक रुखमा टाउको पटक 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 पारेर। हे कसको वाइफाई, कसको डाटा ओपन छ? मणिकुमार हो कि बहिनीको?
मेरो मेरो मेरो
त्यो बन्द गर्नु न।
लौ
ल कता हो, यता हो कि यता हो?
यता हो नि,
यता नि छ बाटो,
तिनीहरूको त सिधै माथि गयो जता त त्यो सिधी कहिले बनाएर चढिरहनु क्या हो।
आउनु। ए रामा साइली, ऊ तल देख्नु, हामी तलदेखि आएको। यहाँ चाहिँ यस्तो स्नेक सर्प जस्तो छ कहाँको बाटो।
ओ अलि राम्रो
भव्य डेन्जर छ भनेको। ए सल्यानी गीत गाउनु न एउटा दुइटा।
हामी सल्यानी प्लान बनाउँदैछ हामीहरू, तपाईँ अगाडि बोल्नु ल।
सल्यानी गीत गाउनु न।
ओ ल सल्यान आयो
नेटै चल्दैन नि।
होइन मुखले गाउनु न त्यो
मुखले अनि म सबै गीत आउनु परेन, म सिङ्गर हो त।
जति जति आउँछ जुन, अनि त्यो उयोले गाउनु भयो भने त मोबाइलले गायो भने त कपिराइट आइहाल्छ नि।
मेरो घर त सल्यान दाजैको कहाँ पर्यो।
आमामामा
ए हाम्रो सल्यानको गीत यस्तो हुन्छ।
ओए
लौ
ओ कपिराइट आउँछ हौ।
मेरो
ओ आमामामा आमामामा लास्ट गर्मी भयो त। ओ my गड।
मेरो माया म पनि सल्यानकी हुम्काबारीलाई।
सल्यानकी हुम्काबारीलाई चाइ चाइ।
डान्स एकजना गाउने एउटा नाच्ने अब माथि पुगेर।
ल ल ल
सो फाइनल गाइस हामी चाहिँ माथि सिन हेर्न कस्तो बवाल छ, म तपाईँहरूलाई अहिले माथि पुगेर भेट्छु ल।
अब बन्द गरिदिनु।
सो फाइनली आउँदा आउँदै आउने क्रममा यो जामाचो भन्ने ठाउँमा चाहिँ यो जुन मैले टिकटकमा देखेको यो थियो, यो एउटा बोर्ड छ, यो चाहिँ यहाँनिर यस्तो अवस्थामा देखियो होइन एउटा पर्यटक क्षेत्रमा। अनि हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो मर्मत गरिदिनुहुन्छ, मर्मत गरिदिनु यो राम्रो तरिकाले।
माथि राख्यो।
कृपया जो पनि यहाँनिर घुम्न आउनुहुन्छ यो ठाउँमा जो पनि घुम्न आउनुहुन्छ यो जामाचो भन्ने ठाउँमा, कृपया यस्तो हरकत नगरिदिनु होला है। यस्तो सेन्टरमा पारिदिनु, सेन्टरमा राम्रोसँग गरिदिनु। अझै यसलाई पनि निकाल्ने डन्ठालाई माथि,
लौ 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 भयो भयो भयो।
हामीले यसलाई जस्तोको त्यस्तै बनाइदिनेछौँ राम्रो तरिकाले। ओके, हामीले यसलाई किला त गाड्न सक्दैनौँ, तर पनि हामीले यसलाई अड्याउने कोसिस गर्छौँ। अलि उचाल्नुहोस् त थोरै माथि यसलाई।
ल
ल अब भयो। Yes, we can do it.
ल
Okay, that's it. ल हेर्नुहोस्, ल हामीले सकिसक्यौँ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भरे चाहिँ म एक एक थाल दिन्छु भात, टेन्सन नगर्नु।
thank you.
यता छ अर्को दर्शक बिन चाहिँ यता हुनुहुन्छ हाम्रो मणिकुमार तामाङ, अनि यता हुनुहुन्छ अरे यता छ बाटो। तपाईँहरू यो बाटो कृपया घुम्नु आउँदाखेरि यस्तो यस्तो यो बोटहरू देख्नुहुन्छ, यो बोटहरू एरो हेरेर जानु होला, हिँड्नु होला। तपाईँहरू के भन्न चाहनुहुन्छ यस्तो हरकत गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
हामी एकदमै नराम्रो मान्छे।
हो, यस्तो हरकत गर्नु राम्रो हो कि नराम्रो
यस्तो हरकत गर्नु हुँदैन, सकेसम्म यसलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ है।
हो? जामाचोलाई चाहिँ कसैले चोर्नु खोजेर झारिदिएको छ नि, हामीले त्यसलाई फेरि जस्तो त्यस्तै बनाइदिइसक्यौँ। हाम्रो दुईवटा बहिनीहरू अगाडि अगाडि हुन्छ, हामी दुईजना भाइहरू यता पछाडि पछाडि हामी छौँ। यहाँ दुईजना, हामी दुईजना देखिन्छ, देखिसक्नुभयो।
देखेको चाहिँ नहुनु अरे।
र कुन गीत गाएको हो?
यो सल्यानी थारी भएका,
कल्याणी थारू भाषा, सल्यानी थारी भाका, सल्यानी थारी भाका देख्न सक्नुहुन्छ।
सल्यानी थारी भएका।
अझै पनि त्यहाँदेखि चाहिँ
रामपुरको
8 किलोमिटर
खतरा हान्दो रहेछन् यिनीहरूले त,
दौड्दा दौड्दै मेरो यो टी-सर्टको तुना फुट्यो।
ए डोड्दा डोड्दै। अब यहाँदेखि अझै जामाचो भनेपछि 4 किलोमिटर हो, त्यहाँदेखि अझै माथि छ भनेपछि हामीलाई पुग्नु 2 घन्टा लाग्ने हो, आउनु 2 घन्टा 4 घन्टा।
4 घन्टामा 8 घन्टा।
पत्रो भाँचेर टाउकोतिर यो हुन्छ। अब बाँदरहरू देख्नुभयो नि,
सक्दैन केही नदेखेको।
हिँड्नु सक्नु भएन? सक्नु भएन? सक्नु भएन? ओ मणिकुमार बोक बोक हिँड त फेरि, हिँड त फेरि, हिँड त। आया आया ओ मेरो झन् त्यसै पनि प्रेसर दम छ यो ठाडो उकालोमा। तर कस्तो रमाइलो ठाउँ क्या, एकदम शान्त वातावरण, सफा।
4 किलोमिटर भनेको त यहाँ होइन त, माथि हो।
तल झर्छ
उता बादल
बाँदर, बाँदर देखेर सातो गएको।
ऊ हेर रुख भएन,
कहाँ छ हौ बाँदर?
उता हेर्नु न, उता
खोइ हौ, देखिस् मणिकुमार,
यहाँ यस्ता बादल सादर हटाउनु
उहाँ पर छ हौ,
साथी।
खोइ हौ साथीहरू, साथी भन्दैछ उनले।
उहाँ थियो,
खोइ हौ, ए यहाँ थियो
उहाँ थियो हौ।
जति दियो त्यति मातिन्छ नै।
हो
उहाँ अहिले त उहाँ जानुपर्छ, पूर्वतिर जानुपर्छ, बाटैभरि हुन्छ।
हो र?
अस्ति कोक दिएको एउटालाई कोक खै
आ
त्यस्तै हामी त अहिले स्वयम्भू गएको बेला नि यो लाली
लालीगुराँस हो यो त होइन, तर माथि यो हो त। यहाँ कति फुल्छ लालीगुराँस फुल्ने सिजनमा होइन नि त बवाल हुन्छ।
मोरङमै फुल्दो रहेछ, मोरङमै फुल्दो रहेछ।
हाँ छ र?
यो मिक्लाजुङ 1 नम्बरतिर
ए त्यता छ त मिग्लाजुङमा। ऊ च्याउ हेर्नु न, ल हेर्नु च्याउ,
एकलट गएको थिएँ। आमामामा कहिले नदेखेको च्याउ पो देखियो त भन्नु न।
ल हेर्नु च्याउ।
च्याउको कुरा गरिरहेको थियो है।
अँ च्याउ हेर्नु, यहाँ च्याउ पनि पाउँदो रहेछ।
कति धेरै साथीहरू हेर्नु।
ऊ साथीहरू माथि साथीहरू बच्चालाई बोकिरहेको छ साथीले।
ऊ लड्ने लड्ने
उता तल चिप्लेर एकचोटि तल पुग्दा
बाँदरहरू हेर्ने।
मेरो साथीको बच्चै भइसक्यो रहेछ।
तपाईँको साथीको बच्चा भयो अरे?
हजुर हजुर, बेस्ट फ्रेन्ड खै
तपाईँको साथी हो?
यिनीहरूलाई के भनेर बोलाउँछन्?
यो थिचिनु हुँदैन। तपाईँलाई चलाउन आउन्न?
आउँछ।
खोइ बहिनीको अनुहार देखेको?
ए यिनीहरूलाई के भन्छन् क्या?
मङ्की ऊ बाँदर अलि माथि गर्नु बाँदर मलाई देखाउनु।
यसको छोरीलाई बनाएको मैले भुलिगएँ। बादर।
सो टाढो भएन।
ल
अहिले चाहिँ हामी मिक्लाजुङ अरे के अरे जामा चौक पुग्नु अझै 4 किलोमिटर छ।
निक्लाइछु होइन,
अनि त्यसपछि फेरि त्यो जुन स्थान हो एउटा मन्दिर कि के गुम्बा छ त्यहाँ पनि सायद त्यो हो कि अलिक माथि थाहा छैन, तर हामी कन्टिन्यू जाँदैछौँ। हामी चाहिँ 1 किलोमिटर पनि आएको छैन, गफ धेरै भइरहेछ हाम्रो। ओह क्यामेरा हलाउनु आउँदैन, त्यसै क्यामेरा बोक्छु भन्नुहुन्छ। ल तपाईँहरूको साथी खोइ
ऊ साथी
साथीहरू त्यहाँ छ, चाउचाउ बोक्दै हिँडिरहेको छ।
खोइ चौचौ कहाँ बोक्यो?
बोकिरहेको छ उसले।
तपाईँले चाहिँ के दिनुहुन्छ अब त्यसलाई?
त्यसलाई मैले केही दिन्न।
केही नदिने? कान्छे बहिनी खेल्दैछ बाँदरसँग, दुध दिँदैछ उसले बाँदरले। रमाइलो ठाउँ छ साँच्ची भनेको, कस्तो मिठो हावा आएको के यहाँ।
यहीँबाट जाँदा पनि हुन्छ र।
अँ यो सर्टकटै होला सायद।
ल ल खाइरहेको छ खाइरहेको छ।
म यस्तो ठाडो उकालो छ यहाँनिर है।
यतै होला हौ बाटो।
होइन यतै हो हजुर।
यसलाई चिसोको बोतल दिनु न, यसलाई चिसो दिनु खाइहाल्छ।
अँ अनि हामी चाहिँ के खानु यसलाई चिसो दिएर? यहाँ हेर्नु है, ए खाँदैछ चाउचाउ। कुनै नौलो कुरो त होइन, तर पनि यो ठाउँमा कुनै नौलो कुरो हो त बाँदरले चाउचाउ खानु होइन, रक्सी खाएर फिलिली भएर ढलिरहन्छ बाँदरले।
दुइटा खुट्टा टेकेर कुदिरहेको हुन्छ होइन।
ओए साथ जान्छ आम। अहिले म बाँदरनीहरूलाई भक्की भगिदिन्छु, अहिले साथो गएन। अहिले म तपाईँहरूको नि एउटा बाँदर, दुईवटा बाँदर, तिनवटा बाँदर, कतिवटा बाँदर छ हौ? चारवटा। ऊ माथि पनि रहेछ त ऊ बाँदरहरू।
भगवान् बादल बाहेक अरू केही नदेख्नु पाउनु भयो।
एउटा भालु आउनुपर्ने काम पुग्थ्यो, म रुखमा चढिहाल्थेँ, तपाईँहरू दुईजना त, हामी त केटा मान्छे रुखमा चढिहाल्छौँ।
निकुञ्ज हो नि त
यो चाहिँ निकुञ्ज हो।
यो मात्रै व्हाइटवाला रहेछ, अरू सबै ठिक छ।
के भन्नुभएको?
यो मात्रै व्हाइटवाला भएको छ नि त।
खोइ व्हाइटवाला बाँदर? ए नजिस्काउनु प्लिज। कस्तो सेतो बाँदर हो
कति सानो छ रे।
यो, बुढो भएर रहेछ। यो पनि सेतै छ, त्यहाँको बाँदर त सबै सेतै सेतै छ त हौ।
ढेँडो पो कालो हुन्छ त, बाँदर सेतै त हुन्छ नि।
ए र पो मलाई बाँदरै भन्दछ, म पनि सेतै छु नि त।
हाम्रो दिदीको जस्तै फेस रहेछ त त्यसको।
कसको जस्तो?
ऊ त्यो सानो बाबुको हाम्रो दिदी जस्तै फेस छ क्या, उयो जस्तै।
कुन दिदीको? मजाक गर्दा दिदीको जस्तो भेष लाग्यो र। आया दिदी बहिनीले हँसाउँछ। यसले के के लाग्यो? पुसेर पुसेर खाँदैछ।
उयो हो त्यो के अरे त्यो रातो रातो पाउँछ नि।
के हो
पलम पलम हो।
के हो पलङ?
आएर पोखरा भन्छ क्या।
पलम पाउँछ कहाँ छ यहाँ पलम?
अँ हो त्यो
आरु बख्रा खोइ कहाँ छ बोट?
ऊ त्यो खाइरहेको छ नि उसले।
बोट चाहिँ कुन हो?
ल्याएर दिएको होला नि मान्छेले।
अँ ऊ झरिरहेछ उयो दाना यतामा त्यहाँ त्यो रुखमा उयो।
ए हो र,
अँ
यो हो।
पलम हो र यो?
कहाँ यस्तो रुख हुन्छ र यसको?
होइन होइन होइन,
ओ बाटो हाम्रो पनि रहेछ त, हामी यता
उसको त अर्को अर्को सानो पात हुन्छ उसको।
जाउँ पुगिँदैन अहिले।
अबे आ गर्छ त्यसले।
मोबाइलहरू यो चाहिँ सेभ गर्नु है, तान्छ है त्यो मोबाइल तेरो।
अब दिदी एकचोटि फर्स्टमा यसको आइफोन लगेको थियो
लग्यो त्यो आइफोन तपाईँको
कुन मन्दिरबाट ल
लगेको थियो पशुपति
मन्दिरबाट
कति होला
च्याप्पो समातेर लग्यो।
च्याप्पो समातेर मेरो हातमा कोर्दिएर भागेको हो नि।
हो र? बाँदरले
हजुर, बाँदरले होइन, यो मङ्कीले हो।
पछि आफै ल्याइदिएको, पछि आफैले ल्याइदिएको साथी मानेर बिचारीलाई।
गर गर त मेरो इन्सर्ट कति गर्छस् गर बहिनी भन्नु।
नानी
यहाँनिर हिलो पो रहेछ त बाटो।
कस्तो
दुइटा हिँड्नु नसकेको अवस्था। यो बहिनी चाहिँ फेरि डर न डरी चाहिँ, दिदी चाहिँ फेरि डरी छैन।
पानी पुगेर जान्न कि माथि
बहिनीको अवस्था। दिदी डरी कि बहिनी डरी हौ?
दिदीलाई बोकिरहेछ बहिनी चाहिँ अहिले। हिँड्नु।
हामीभन्दा अघि आएको पछि आएको मान्छेले हामीलाई जितिहाल्यो।
उफ, अहिले चाहिँ सिधा कस्तो ठाडो उकालो आएको त यार।
हिँड्नु न,
यो सर्टकट हो, यो चाहिँ हो।
आमामामामा यार। ल एकछिन बन्द गरौँ होला यार म त।
3 घन्टाको भिडियो बन्ला नि।
अहिले कहाँ आइपुग्यौँ अरे हामी?
खै कहाँ हो कहाँ हो?
अहिले कहाँ आइपुग्यौँ अरे हामी?
चोकमा चोकमा चोकतिर
ओ बन्टी, हामी कहाँ? चोकतिर चोकतिर चोकतिर। म पागल हो, म पागल हो भन्न भन्न,
ए भक्तेले त्यसो भनेर भिडियो बनाइरहेको थियो यार।
म पागल हो।
फुलबारी गेट जाने बाटो, फुलबारी गेट जाने बाटो, गेट होइन रे हो।
कहाँ कहाँ अरे? फुलबारी गेट जाने बाटो। अहिले हामी फुलबारी गेट जाने बाटो आइपुग्यौँ।
के भन्छ त नि,
सैनिक इलाका प्रवेश।
सैनिक प्रवेश
निषेध क्षेत्र, यो चाहिँ सैनिक इलाका प्रवेश गर्ने ठाउँ रहेछ।
क्षेत्र।
यहाँ चाहिँ यता जानु पाइँदैन। यो चाहिँ तपाईँहरू बिर्सेर नजानु होला। ऊ सैनिक नेता हुनुहुन्छ। के भयो मेरे मासी माग्ने बुढी जस्तो देख्छु त।
यो तारदेखि उता जानु भएन।
यहाँदेखि माथि ओइ यता हो त्यो फुलबारी हो उता।
यता देखाइरहेको छ तिरले त तल हो,
त्यो फुलबारी अहिले हामी आएको बाटो। हामी जाने यता माथि हो।
यता जाँदैछ त अघि त
अब हामी जाँदैछौँ यता। यो भिडियो गर्दै ल एकछिन, मेरो पुरै यति आएको छ।
मेरो टिकटक गराइदिनु, भिडियो गरिदिनु।
आएको छ।
अब चाहिँ हामी यताबाट चाहिँ यता जान्छौँ, यता यता यस्तो पुग्छौँ। त्यसपछि हामी स्टेसन। म पागल हो, म पागल हो।
आफै पागल हो।
अनि यहाँ चाहिँ एकदम गर्मी छ, ए गर्मी चिसो छ, चिसो। आइज आइज।
नानी ए पकाउन प्लिज।
अनि म तपाईँहरूलाई एउटा खतरा मुमेन्ट देखाइदिन्छु।
अब टिकटक गराइदिनु।
के मुमेन्ट देखाइदिन्छु भने ल हेर्नु है त, हेर्नु। हामी चाहिँ कहाँ पुग्यौँ अरे अहिले?
सैनिक नै चोकमा चोकमा।
चोकमा गेट चोकमा
कुन चौर?
सैनिक चोक।
सैनिक चोक। तपाईँलाई बहिनीले बोक्नुहुन्छ है।
हजुर
ल तपाईँलाई बहिनीले बोक्नुहुन्छ। ल माया गरिदिनु न त बहिनीलाई। अनि गरिदिनु न, त्यहाँ होइन। ओ ग्याङ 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 ग्याङ, ल ग्याङ ग्याङ केटा हो, ल ग्याङ ग्याङ। चाना पुल्टुङ नापुल्टुङ दिदी बहिनीको पुल्टुङ पुल्टुङ। ल दिदी बहिनीको माया हो गाइस, दिदी बहिनीको माया हो। झारिदिन्छ दिदीलाई। ओइ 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 बहिनी त ज्यान मारा छ जस्तो छ, तपाईँलाई मार्नु खोज्दैछ। कसम तपाईँ ज्यान मारा हो।
सुन्छ न सुन्छ न,
होइन
हजुर
ए अफ गर्छु ल,
सोझी हो,
अँ नाकि यत्तिकै के भन्नु न, भन्नु न।
अफ गर्छु नै म यस्तो सिधाबाट म भिडियो गराउँछु कि टिकटकमा हाल्नलाई।
म सोझी हो।
के को भिडियो बनाउने?
हिँडेर
टिकटकको लागि भिडियो हजारवटा भइसक्यो, तपाईँलाई थाहा नभए हो त।
हिँडेर के सिङ्गल
यस्तो राम्रो सिन छ, वाउ।
यस्तो राम्रो त बनाइदिनु न सिङ्गल।
खोइ तपाईँहरू ओ मणिकुमार उफ्रिन है।
जोसै छैन उफ्रिने, जोसै छैन उफ्रिने।
रुख छोइदिनु उफ्रेर
यसलाई जोस के गरेर ल्याइदिउँ हौ। उयो हाम्फाल यहाँबाट जोस आउँछ। ऊ त्यो हाम्फाल त एकैचोटि।
बनाइदिनु बनाइदिनु
हजुर
अघिको बोतल जस्तो गुर्केर तलै
बनाइदिनु।
अहिले बोतल कागज यहाँ टिपेर ब्यागमा लग्नुपर्छ है, हाम्रो कागज वहीँ छुट्यो भने।
बनाइदिनु। हजुर
अहिले के हाम्रो सामान वहीँ छुट्यो भने यहीँ कोही बोतलहरू प्याक गरेर लग्नुपर्छ।
अँ सामान फ्यालेर यहाँदेखि उठाएर लानु भन्दैछ। त्यस्तो काम गर्नु हुँदैन हामीले, किनकि यहाँ तल फोहोरहरू एकदमै धेरै छ। सो
त्यो त उठाइदिनु पर्छ, अनि उठाइदिएपछि त राम्रो होइन र।
यो त्यहाँ ब्यागमा हालिदिनु त।
खोइ गोजी छ,
हाम्रो भाइहरू
खोइ त गोजी हौ,
हाल न त्यहाँ उयोमा के त ब्यागमा ब्यागमा हाल।
ब्यागमा पो हाल्नु।
ल यहाँ तपाईँहरूले देख्नुहुन्छ कस्तो बबाल ठाउँ छ क्या यो चाहिँ। ल यो हेर्नु न कस्तो राम्रो ठाउँ छ, हेर्नु न यो हेर्नु ठाउँ।
मेरो भिडियो सिङ्गल भिडियो गराइदिनु
तपाईँहरू अगाडि हिँड्नु न, म पछाडि गरिहाल्छु नि।
ल।
ए जान म नि, कस्तो बबाल आएको छ है।
हिँड्नु न,
आइज यस्तो साँच्ची यो ठाउँ तपाईँहरूले मिस नगर्नु है, एकदम बवाल छ। यो ठाउँलाई मिस गर्नु भन्ने लाइफमा तपाईँहरूले योभन्दा स्वर्ग जाने बाटो द्वार अरू ठाउँ नै छैन। स्वर्ग जाने द्वार भनेको यही हो।
मुस्ताङ पुग्नु पर्दैन,
मुस्ताङ सुस्ताङ, मुस्ताङ त्यस्तो मुस्ताङभन्दा बवाल हो यो। ए हस् हुन्छ। अहिले चाहिँ हामी यहाँनिर भर्खरै हामीले चाहिँ यहाँनिर फेरि हामीले यो चेक उयो के भन्छ के अरे फर्जी टिकट बोर्डिङ पास भन्नु न, बोर्डिङ पास हामीले सो गऱ्यौँ।
बाघसँग अँगालो मारेर फोटो खिच्नुपर्छ है। बोर्डिङ पास भन्नु न अब।
अनि यहाँ चाहिँ के खबर पनि आयो भने आजभन्दा 2-3 दिन अगाडि एकजनाको मृत्यु भयो अरे यहाँ भिरबाट झरेर, त्यो भएर चाहिँ उतातिर नगइदिनु होला भन्नुभयो। हुनु पनि अब हो। अनि अर्को कुरो के आयो भने बाघ भालु चितुवाहरू पनि पाउँछ भन्ने कुरा आयो।
हामीसँग
चितुवाहरू देखिन्छ पाउँछ भन्ने निकुञ्ज हो यो, पाउँछ। एकदमै भिड छ क्या त्यतातिर, ठुल्ठुलो भिरहरू छ होइन। तपाईँ चाहिँ त्यो धेरै पुतुर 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 गरेर छेउमा नजानुहोस् ल, हस् भन्नु न
हस् हस्
तपाईँ पनि ल। हामी त नजाउँ है, हामी त जाँदिनँ।
हामी त गइँदैन।
के अरे के भन्नुभएको थियो अहिले? हामी गरे हामीसँग टाँसिन आइसक्यो अरे, केही नगर्ने गरी अनि हामीलाई मार्थ्यो भने हामी के गर्ने? ठाउँको ठाउँ बेहोस्।
हामीसँग के टाँसिन आयो भने चित्त
ठिकै त्यो चितुवाहरू अनि बाँदरहरू त्यसलाई यसरी नपिट्ने रे के, त्यसलाई नपिट्ने रे।
ए हामीसँग जोल्टिन आयो भने हामी चाहिँ छोड्दिनँ अरे, के नगर्ने, लातो नहान्नु अरे, नपिट्नु अरे, अनि मतलब हामीलाई मारिदियो नि भयो।
हामीलाई मार्दै पनि गयो रे।
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसको बारेमा?
म केही भन्न चाहन्न, म केही भन्न चाहन्न।
बाँदरहरू चितुवाहरू आयो भने के गर्ने? हँ त के भन्छस् हौ? के भन्दिनस् त पनि?
म पनि केही भन्दिनँ, के भन्नु,
बरु मान्छे मर्ने
म पनि केही भन्दिनँ, आयो भने चुप्प लगाएर सुतिदिन्छु, मरेको नाटक गर्छु, त मरेछ भने त छोडिदिन्छु।
छोडिदिन्छ।
हेर्नु ठाउँ चाहिँ अब कतिखेर आइपुग्नुहुन्छ भनेर यहाँनिर हामीलाई आर्मीहरूले सोध्दै हुनुहुन्थ्यो, किनभने धेरै टाढा रहेछ क्या, धेरै टाढा हो, धेरै नै टाढा हो,
प्लेनमा मात्र आउँछ, अब यो ठाउँमा कहिल्यै आउँछ भनेर।
धेरै टाढा। तर ठाउँ चाहिँ यस्तो बबाल छ है, ठाउँ चाहिँ यस्तो बबाल छ।
ए निमै हो रे हिजो देखेको।
हजुर अँ यता यो तपाईँलाई ठाउँ चाहिँ कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो, तर बहुत राम्रो लाग्यो,
बहुत अरे, धेरै राम्रो,
धेरै राम्रो।
अँ धेरै राम्रो। जाउँ न हौ, हामी त आधी पनि आएको छैनौँ, जुन रमाइलो गर्ने ठाउँै आइपुगेको छैनौँ।
दोकानसम्म पुग्यो भने भयो।
आमामा एउटालाई दोकान देख्न।
जतिले फोहोर टिपेर ल्याउनु पर्छ नि त, फोहोर टिपेर ल्याउनु पर्छ आफू।
पुरा चलाइरहेको थियो।
अनि एउटा यहाँको रुल्स चाहिँ मलाई बेटर लागेको भनेको बेटर सबैले यस्तो पालना गर्नु पऱ्यो क्या। यी यो फोहोर टिपेर ल्याउनु भएको हो?
हामीले खाएको फोहोर।
ए हो हो हो, हजुरको शुभ नाम के हो भनिदिनु न एकछिन सिस्टर।
भन्नुपर्छ त।
तपाईँ कस्तो ज्ञानी मान्छे हो त, मैले यहाँ झन् तपाईँलाई मैले मेरो भ्लगमा लिएको यस्तो यस्तो नेपालमा यस्तो भाइ भाइ यस्तो चेलीहरू पाउनु भनेको माथिबाट शिवजीले निधारमा त्यो
बाई बाई। हो
हो हो कि होइन भन्नु त हो, यति धेरै ज्ञानी हुनुहुन्छ रहेछ बा। CMG studio, CMG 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 studio है, CMG studio, CMG studio. हस् हुनुहुन्छ। के के भन्नु, what is this? अनि त्यसपछि सर्ट ए हाम्रो मान्छे रहेछ, गोयत्र हान्दै मार्छु म त, कुन चाहिँ गजडी आएर चाहिँ यहाँ पोको पऱ्यो
त्यो तान्दै बसिरहेको थियो भन्छु नि
सिकारी बन्दुक हानेर
म नि त टिच्याउ गर्नु न, तपाईँ ढिच्याउ गर्नु अ गर्छ,
त्यहाँ बस्न, त्यहाँ बस्न बस्यो। ल न आयो सिकारी त ढल्ला।
बन्दुक हान्ने नै ढलिरहेछ, गोली खाने त।
अहिले म ब्याग बोक्छु, आउनु ब्याग बोक्छु।
दिदी बहिनी बिचरा गरेमीले तँलाई गरिनु भएको छैन,
त्यो नलग्नु,
म त यस्तो हाफेसमा आइरहेको छु नि, कहाँबाट
ढोग्नु पर्दैन।
ऊ मास्क खै मेरो?
मास्क त्यहाँ मान्छे त कहाँ पुग्ने होला, मास्क कहाँ पुग्यो पुग्यो नि, हो किन भन्नु त हो।
हो म एउटा बुढी हो।
जाउँ बेटा मने लड्डु फुटा
हाम्रा सल्यानका बाजे बोजूहरू बोकेर गएका त्यस्तै गरेको थिएँ तैँले।
मास्क हजुरलाई दिएको थिएँ मैले मोबाइलमा।
के अरे?
हाम्रो सल्यानका क्या
मोबाइल चाहिँ दिनु
मास्क दिएन, दिएन नि मास्क।
बाजे बोजूहरू क्या, मतलब हजुरआमा हजुरबुवाहरू यस्तै गरी हिँड्छन् के, यसरी ल जाऊ त, ल लट्ठी
अँ कसरी
एउटा त तलै झरेको थियो त, कसको?
ल तिमीलाई लट्ठी ल्याइदिन्छ है,
मेरो
तपाईँको हो?
लट्ठी ल्याइदिन्छ।
थाहा दिएको छ है मेरो मास्क तपाईँले भन्नु लगाएको थिएन।
मैले थाहा भएन।
कसरी हिँड्छ र हिँड्छन् रे सल्यानका बाजे बोजू?
यसरी लट्ठी टेकेर हिँड्छन् कि।
अरे जतासुकैको बाजे बाजे यसरी नै हिँड्छन् बुढी भएपछि।
होइन, सल्यानको पनि हिँड्छन्।
नेपाल त के वर्ल्डमै सबै त्यस्तै हो नि, बुढाबुढी भएपछि त्यसरी त हिँड्छ र।
होइन, हाम्रो सल्यान मात्रै हो।
ए अँ जान्ने रहेछ खुबै। लौ है आयो सिकारी, छिटो न नाच्नु न, लौ है आयो सिकारी बन्दुक भिडेर टिच्क्याउ गर्नु न, टिच्क्याउ गयो गोली लागेर त उता टिच्क्याउ।
त्यो ओ त ढल्ला।
मणि कुमारलाई हान्नु, मणि कुमार त हान्दै गोली, लौ है आयो सिकारी
म चाहिँ कसरी आफ्नो गोली हाल्छु नि।
टिच्क्याउ टिच्क्याउ गोली। म चाहिँ कसरी हान्नु गोली भन्छ सिकाइदिनु त कसरी हेर्छ डन्टीले।
उडे सबै भिडियो बनाउँथे कि उसमा हाल्ने, टिकटकमा हाल्ने,
ओके टिकटकमा हाल्ने दामी एउटा भिडियो है।
ओइ ला त यो पक्डी त, ला यो पक्डी, ला पक्डी,
जाने जानेर बनाउने के
ऊ त्यहाँ अटल
ओ
गरेको जस्तो गरेर।
ए मेरो मोबाइल पक्डी ला। अब यो कुखुरा कता पायो भने त कोरियामा एउटा तिग्लुले खालि हेरेको छैन।
अहिले माथि बनाउनु है एउटा टिकटकमा हाल्ने जस्तो दामी भिडियो।
कहिले आउनु ल, म पक्रिदिन्छु, तपाईँ टिकटक बनाउनु जानु ल।
ल ल आयो सिकारी बन्दुक भिडेर। अब यो किरा पो रहेछ यहाँ, कत्रो किरा छ यहाँ।
त्यही हो सुसु गर्ने।
कहाँ हो?
यहाँ हौ, यहाँ हेर्न, यहाँ यता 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 देखिसी।
कुन किरा हो यो?
खोइ कहाँ? ए देखाएको छ, त्यसरी हेर्नु, यसो यता यता यताबाट देखा न।
भत्तै आइदियो भने अनि
देखिस् कस्तो डेन्जर छ, झन्डै झुन्डे म त आइज।
झुन्डिहाल्नु पर्थेन अनि।
ओ ओए लडिन्छ, ओए चिप्लो छ, ओए त्यहाँ हेर्न
हो, रुखमा गएर यसो गाना गाएको जस्तो गर्ने।
लडिन्छ। यो त अमलाको बोट जस्तो छ त।
अमला।
ओ हल्ला ओए, यहाँनिर यो फलेको रहेछ,
अमला फलायो।
सामान फलाएको छ, हल्ला यो।
यो अमलाको रुख हो र अमला फललाई
अब म यसरी लडेँ नि त भन्दैन।
म यसरी लडेँ नि त लातै। एकदम। तर यो ठाउँ आउनुभयो भने तपाईँहरू कसम स्वर्गद्वार भनेर सम्झिँदा हुन्छ यो ठाउँलाई। यति राम्रो यो ठाउँ छ होइन। यो अलिक खिचिन्छ मलाई
ल्या सुमन सर रेकर्डै भएर रहेछ त अघिदेखि अनि।
हाट होइन भएको छ ल
ल
हो हेर्नु त छैन हौ।
सर्छ भएको छ हौ। के भन्छ मुला छ हौ। ए छ नि मुला। कति भएछ? कति? 7 मिनट।
7 मिनट भयो।
9 9 9 2 18, 9 तिया
9 त्यहाँ
गर्दैछस्।
9 त्यहाँ 36 हुन्छ कि कति हुन्छ होला हौ?
9 तिया कति अरे?
9 दुना 18, 9 त्यहाँ 27
27 मिनटको त कि भएको थियो, तर 1.5 घन्टा जान्छ भ्लग।
कि कति हुन्छ हौ? त्यति नै होला, थाहा भएन मलाई त।
9 तिया 27 नै हो।
थाहा छैन
ए अँ ल ल, सबै जान्ने रहेछ पढाइमा त।
अँ ए
फर्किँदा त 4 बज्छ होला, अब 5 बज्छ होला फर्किँदा त।
बेल्टै नलैआएको, बेल्टै लगाएको यिनीहरूले।
यसरी बेल्ट लगायो नि त होइन।
अहिले हामी दुई बहिनीको
हामी दुई भाइ त मऱ्यौँ।
हजुर, दुई भाइको पनि बनाउनु। सोध्नु कति छ होला, सोध्नु।
के सोध्नु, अझै 4 किलोमिटर छ।
कति टाइम चाहिँ हेर्नु ल, यहाँ भाइहरूलाई सोध्छु म। भाइ यहाँदेखि माथि कति घन्टा लाग्छ अब? कति घन्टा लाग्छ?
अब बढी लगाएमा 2 घन्टा, थोरै लगाएमा 1 घन्टा। अनि शक्ति इनर्जीको साथ हिँड्नु नि त।
तपाईँ पनि
कुद्नु पऱ्यो नि।
यस्तो बिस्तारै तपाईँ चाहिँ ओभर ढिलो पुग्छ।
घन्टा बढी लाग्छ हौ।
हो र?
तपाईँ भ्लग गरिदिनु भयो दाइ? युट्युब छ,
अँ
छ नि।
नाम भन न।
सिएमजी यहाँ हेर्नु त, यसको ढाडमा हेर्नु त हौ।
सिएमजी खै यहाँ छ पछाडि।
सिएमजी dance स्टुडियोमा भ्लग हालिदिने।
CMG studio, dance studio, dance अहिले आउँदैन, भ्लग मात्रै हो।
ए भ्लग मात्रै हो अहिले।
सब्सक्राइब हानिदिनु ल, ल सब्सक्राइब हानिदिनु। हजुर आउँछ आउँछ, कमेन्ट हानिदिनु, कमेन्ट हानिदिनु, सब्सक्राइब हानिदिनु।
हाम्रो आउनुपर्छ है। काटेर म स्टोरी हाल्छु।
ओके कुदौँ होला हौ, 2 घन्टा माथि नै छ ल ल
कुदौँ ल, कुदौँ कुदौँ,
अब
म्याराथन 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 मनिषा म्याराथन लास्ट।
को छिटो पुग्ने?
ल ल ए नलड्ने जाँचेर भरे जामा माग्न एउटा जाँचो जामा धर।
ल
क्यामेरा अगाडि कुद्छ। ए छोडिदिउँ दिदीलाई चाहिँ, उसलाई छोडिदिउँ।
अब म ब्याग बोक्न सक्दिनँ।
ओइ
ल
अझ 2 घन्टा गरेँ म त सक्दिनँ।
चाना पुल्टुङ ना पुल्टुङ रक्सीको बुल्टुङ जम
सके कुदाइ हो नि,
खुन छात लात्तिको भइसकिसक्यो मलाई। त्यो लास्टमा रहेछ।
म त्यहाँ माथि चारवटा यता हेर्न दाइ, त्यहाँ चारवटा बाटो बसिरहेको छन् हेर्न, कस्तो लाइन लागेको छ।
स्टामिना चाहिँ बढाएर आउनुपर्छ है गाइस। हजुर स्टामिना छैन भने नआउँदा हुन्छ यहाँनिर, थाक हुन्छ। हामी त पुग्ने कहिले हो, आउनु त सपना पनि देखेको छैनौँ।
नपुगिकन फर्किनुपर्छ जस्तो छ।
आधी बाटो पनि पुगेको छैन हामी हिँडेको 2 घन्टा त भइसक्यो।
यस्तो लट्ठे गरेर हिँड्छ त नि, रनिङ गर्नु पर्दैछ त।
ए अँ आफै आत्तिन्छ, गर्न सक्नुहुन्न। ए कतिको इन्जोय भइरहेछ
एकदम बबाल।
बबाल, आम्मामामा, यस्तो बबाल इन्जोय भएको छ गाइस, कल्पना गर्नु सक्नुहुन्न तपाईँहरूले। ल
कति दाइलाई मात्रै देखेर आएको, हामीलाई पनि देखाउनु भाइ।
खोइ अब तँलाई देखाउँ क्यामेरा नि बाख्रा जस्तो हाँस्छ फेरि।
के गर्नु हौ, फर्किनु अब?
कहाँ फर्किनु, ठाउँमा हिँड्ने चाहिँ लक्ष्य पुरा गर्नुपर्छ भनेर थाहा छैन छोरा मान्छे चाहिँ।
अनि म पुग्दै 5 बज्छ जस्तो छ।
पुगेपछि फर्किनु त जसरी पनि पाइहालिन्छ नि। हो थुन अन्य निस्किने बाटो छँदैछ नि, फेरि मेरो आइडी उतै छ नि त।
भरे थुन्नी पठायो भने त्यो हो नि त कुरो। तपाईँको प्रेस जाला फेरि, प्रेस प्रेस होला त्यो आइरनवाला
पेस्टिज।
त्यो हावा युट्युब
ओफ के भन्नुभयो? ए फेरि भन्नु एकचोटि,
हावा युट्युब हावा भोलक के
के भलक अरे?
हावा भोलक
ल हेर्नु हावा भल कहाँसम्म उड्दो रहेछ, उड्नु पऱ्यो है, हावा त जहाँ दुनियाँभरि पुग्छ नि त, हो कि होइन?
हो
ओ बन्टी उठ्नु,
बाबै नि।
थाकिआएर एकछिन बस्नुपर्छ हामी पनि, अब भएन बस्छु। ल अहिले भेट्नुपर्छ तपाईँहरूसँग। माया गर्नु न दिन्छ, गर्नु दियो, दिनु दिनु जकेट।
ल ल न कस्तो इडियट रहेछ।
यो दिदी बहिनीको माया पनि आमामा जकेट फकाउनुको लागि माया गर्नुपर्ने अरे। तर यहाँ राम्रो आउँदो रहेछ बुनु, कसम भनेको यहाँ राम्रो आउँदो रहेछ।
पकड त पकड त एउटा दामी भिडियो गर्नु त जाम यार, माथि छिटो कति 1 घन्टा लगाइसक्यो यार,
कति लाग्यो आँटो रे?
1 घन्टा लागिसक्यो।
ओ मनी आएछ न, त्यो मोबाइल नचिपी त गिम्बल अन्त हुन्न।
खोइ के भन्नु, मोनिका भन्नु भएन र?
अँ
मनी ए
गर्नु एकचोटि, ल गर्नु,
फोटो फोटो
ल फोटो खिचिदिन्छु, ल तेरो फोटो खिचिदिन्छु,
भयो। होस्,
बस्न पोज गर्न।
फोटो
कस्तो एक त माथिबाट खिचेर यत्रो देखिन्छ।
मान्छे राजन अधिकारी जत्रो छ फेरि यो।
त्यही त नि, झन् त माथिदेखि तल खिचेर झन् यत्रो।
ल खिच्दै ल। अब सिधा कुरो गर्दा अहिले चाहिँ हामी यो अब यहाँ चाहिँ जामा चोक 3 किलोमिटर छ अझै। अब यहाँदेखि हामी माथि जान सकिनौँ, हामी चाहिँ फर्केको हो किन भन्नु त, कसम हामी फर्केको। अब चाहिँ हामी जान नसकेर हामी फर्केको अवस्था हो। यहाँदेखि हामी जानै सकेनौँ, कुनै हालतमा पनि जान सकेनौँ हामी। यहाँदेखि यहाँसम्म पुग्यौँ, त्यहाँदेखि सक्दै सकेनौँ। यो घोडा देखेर घिस्रिँदै पनि सकेनौँ।
5 किलोमिटर रहेछ त्यो।
जम्मा 5-6 किलोमिटर रहेछ यताउति गर्दाखेरि।
तर हामी 2 किलोमिटर।
हामी 2 किलोमिटर चाहिँ हिँड्यौँ होला उकालोमा, ठाडो उकालो छ। महाकसम हामी माथि पुग्दै पुगेनौँ, सकेनौँ क्या, फर्केको हामी। भन्छ त्यस्तो हामीलाई त्यति धेरै गाह्रो भयो क्या, सकिएन, हामी फर्किँदैछौँ। ओर्लिनु पनि गाह्रो भइरहेछ अहिले। अहिले फेरि टाइम पनि छैन, 5 बजीसम्म, 5:30 त होइन, 5 बजीसम्म फर्किनु पर्ने रहेछ। अहिले टाइम कति भयो भन्नुहुन्छ भने अहिले चाहिँ टाइम खोइ कति बज्यो, मलाई छोडेर गयो। 4 1 2 3, 3 बजेर ए 4 बज्नु लाग्यो, 4 बज्नु 3:45 भयो। साथीहरू यहाँ गइसकिसक्यो उनीहरू। अनि फर्केको अब अरू फर्केको अब यहाँ यति हाम्रो भिडियो यति नै हो, आजलाई भिडियो सक्यो। बुनु कान्छी पक्नु त,
के भयो
हजुर के भयो? त्यो भाँचिन्छ है 30-40 हजारको पो त। के भयो?
के भयो यस्तै हो।
के न केही बोक्नु न यस्तै हो, उयो उहाँले नजानेर गिम्बल। हामी कहाँसम्म पुगेर फर्क्यौँ? हामी माथि पुग्यौँ कि पुगेनौँ? पुगेनौँ है। हामी हुतियारा हो, हुतियारा हो,
तर के छ भने तल गएर हामी माथि पुगेर आयो भने हामीलाई स्ट्रङ वा छिट्टो पुगेर आयो भन्छन्।
बुझ्नुभयो? बुले के भनेको, तलबाट चाहिँ के सोच्छ अरे, हामी छिटो पुगेर आयौँ भन्छ अरे। यत्रको छिटो 3 घन्टा त 4 घन्टा भइसकिसक्यो, माथि नै पुगेको छैनौँ। कति हाँस्नु मासलाहरू अहिले भत्की भत्किन्छ होला। के भन्छ हौ, बुझ्छु त भन न। के भएको, साथी जाँदैन मेरो?
त्यहाँ सर्प नि हो।
अहिले मार्छु मा कसम मेरो साथ म त भूत भनेपछि ला डराउँछु क्या। ओइ मने, यो त कहाँ एक्लै कुद्दैछ त? ओइ जाउँ जाउँ, हामी छिटो जाउँ, यताबाट आउनु आउनु न छिटो। हामी अब चाहिँ हामी फाइनल है, हामी अब जान्छौँ यहाँदेखि। आउनु।
उस्तो चाहिँ अब इन्डिङ हान्दिएको यार, सकिएन, अब के गर्नु। ल ल एभ्री वान गाइस, ल bye bye, see you again. आसी के ज्या माता सीता भन्दिनँ, ज्या माता सीता, ज्या माता ज्या माता सीता।
जय माता सीता, जय माता सीता के ए ल फेरि भेट्नु।
फेरि भेट्नुपर्छ भोलि। Bye bye everyone, see you. ज्या माता सीता, ज्या माता सीता, ज्या माता सीता, आरिगातो, आ सायोनारा।